नमस्कार, मेरो टेलिभिजन हाम्रो टेलिभिजन सूर्योदय टेलिभिजन सूर्योदय समाचारमा स्वागत छ। सुरुमा यस प्रसारणका प्रमुख समाचार। प्रचार प्रसारको कमी र उचित व्यवस्थापन अभावका कारण धनकुटाको क्षेत्रीय संग्रहालय ओझेलमा 1.5 दशक यता पुरातात्विक वस्तुको अनुसन्धान र जीर्णोद्धार हुन सकेन। सूर्योदय समाचार अब विस्तारमा। धनकुटामा रहेको क्षेत्रीय संग्रहालय अवलोकनकर्ताको अभाव र सही व्यवस्थापनका कारण ओझेलमा परेको छ। 3 दशक अघि धनकुटा सदरमुकाममा स्थापित पूर्वाञ्चल क्षेत्रीय संग्रहालय प्रचार प्रसारको अभावमा आगन्तुकबाट बेखबर रहेको छ। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट।
धनकुटामा रहेको क्षेत्रीय संग्रहालयको महत्व धेरै भए पनि अवलोकनकर्ताको अभावमा ओझेलमा परेको छ। 3 दशक अघि धनकुटा सदरमुकाममा स्थापित पूर्वाञ्चल क्षेत्रीय संग्रहालय प्रचार प्रसार अभावमा आगन्तुकबाट बेखबर रहेको छ। संग्रहालयको उचित प्रचार प्रसार गर्न नसक्दा धनकुटा आउने पर्यटक संग्रहालयबारे बेखबर छन्, जसका कारण यहाँको आम्दानी लज्जास्पद रहेको छ। क्षेत्रीय संग्रहालयको वार्षिक आम्दानी 15,000 रुपैयाँ बल्ल तल्ल पुग्न थालेको छ। अवलोकनकर्ता नआएपछि यहाँका कर्मचारी दिनभर त्यत्तिकै बस्नु परेको संग्रहालयकी प्राविधिक खरिदार लक्ष्मी कुमारी सुवेदीको भनाइ छ।
अफिस टाइम 10 बजेदेखि अब 5 बजेसम्म त अवलोकनकर्ता कमै आए पनि कार्यालय समयसम्म त हामी बस्नै पर्ने हुन्छ हैन। हजुर, बस्न त अब पत्र पत्रिका पढ्ने गर्ने, आउने अब अवलोकनकर्ताहरूलाई देखाउने, अनि अब टिकट यता गर्ने, कलेक्सन गर्ने।
संग्रहालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 1500 जनाले संग्रहालयको अवलोकन गरेका छन्। संग्रहालय अवलोकनका लागि मुस्किलले दैनिक 15 देखि 20 जना आउने गरेको संग्रहालय प्रमुख चन्द्रप्रसाद अधिकारीले बताए।
कर्ता चाहिँ 15 देखि 20 सम्म हुन्छन्, तर कहिलेकाहीँ विद्यार्थीहरू 50-60 जना 100 जना पनि आउने गर्छन् हैन। अब एभरेजमा भन्दाखेरि 20-25 जना दैनिक आउँछन्।
संग्रहालयका 9 जना कर्मचारीको तलब सुविधा सहित संग्रहालयको वार्षिक व्यवस्थापन बजेट 31 लाख रुपैयाँ रहेको अधिकारीको भनाइ छ। आर्थिक व्यवस्थापन पूर्वाधार अभाव देखाएर पुरातत्व विभाग अन्तर्गतको यस संग्रहालयले 1.5 दशक यता पुरातात्विक वस्तुको अनुसन्धान र जीर्णोद्धार गर्न सकेको छैन। अपायक स्थानमा राखिएका कारण बाहिरबाट आउनेहरू यसबारे बेखबर छन्। त्यसो त धनकुटा त्यसै पनि पर्यटकीय स्थल हो। धनकुटाको भेडेटार, नमस्ते झरना, भ्यू टावर, राजारानी ताल, धोजे डाँडा, हिलेको तङ्गुवा, पाखरीवास कृषि केन्द्र लगायतले पर्यटकको मन जित्दा क्षेत्रीय संग्रहालयले पर्यटकको मन जित्न सकेको छैन। सरकारी अधिकारी भने सर्वसाधारणको चहलपहल बढी हुने स्थानमा स्थानान्तरण गर्न सके यसको महत्व बढ्ने बताउँदै पन्छिने गरेका छन्।